जस्तो कि अहिलेको कन्टेक्स्टमा यो इकोनोमिक पार्ट त भयो, हामीले इकोनोमिक पार्टमा of course regardless of anything impact पर्ने भयो, संसारभरि पर्ने भयो। तर now the actual जुन कन्फ्लिक्ट अहिले सिज फायरमै छ, अड्क्या जस्तो देखिन्छ, एक्सेप्ट फर इजरायलले लेबननमा हाने हाने छ, साउथ लेबननमा। त्यो बाहेक यो कन्फ्लिक्ट फेरि कहिलेदेखि सुरु हुन्छ? Because I think it's a matter of time मात्र होला फेरि, होइन र? होइन।
हाँस्नु पनि ऊ है, तर कस्तो यो
यो हो कि मलाई चाहिँ अचम्म अर्को के लाग्छ भनेपछि मान्छेहरू एकदमै हुन पनि हो ल, लास्ट टाइम 8-10 दिन 12 दिनको कन्फ्लिक्ट भयो, अनि त्यसपछि सल्भ भयो, रिजल्भ भएको जस्तो लाग्यो त्यतिखेर। अफकोर्स रिजल्भ भएको थिएन राम्ररी हेऱ्यो भने त्यो फेरि second time this was imminent नै, तर एउटा पोजिटिभ होप थियो। त्यसले गर्दा के भयो भन्दाखेरि यसपालि पनि ल ठिक छ, छिटै बन्द हुन्छ भनेर मान्छेहरू आत्तिएन, एकदमै रिल्याक्स छ। त्यो संसारभरि इन्डियामा समेत फ्युल सर्टेजको यताउति कुरा सुन्छ, तर यहाँ लाइन एक थोपा पनि देख्दैनौँ हामीहरू। सो अहिले पनि मलाई के लाग्छ, मान्छेहरूले होप गरिरहेको छ, ल अब ठिक हुन्छ, ठिक हुन्छ। तर अब अहिले यो त तन्किसक्यो यत्रो लामो, then cease fire, most पिपलले फेरि अब ओके सिज फायर भयो, अब सिज फायर सकिसक्यो, यो वार सक्यो भनेर सोचिरहेको छ। तर त्यो त्यस्तो देखिँदैन। यो सुनर लेटर अझै रिसेन्ट स्पिचेसहरू हेर्न थाल्यो भने I think यो अझ बेटर फर्ममा आउँछ। र most of the time cease fire भनेको स्टक पाइललाई फेरि भर्ने टाइम त हो नि त, रिक्रिएट गर्ने टाइम त हो नि त।
कुनै पनि क्याम्पेनमा तिन प्रकारको पज भन्छ कि लडाइँमा, ट्याक्टिकल, अपरेसनल र स्ट्राटेजिक पज भन्छ, होइन? ट्याक्टिकल भने चाहिँ इमिडिएटली लडाइँ हुने बित्तिकै रिप्लेनिस गर्नलाई होला। अपरेसनल पज भनेको चाहिँ when you realize that you have crossed the culminating point भनौँ न, अब त्योभन्दा टाढा गयो भने अब मैले वार कन्टिन्यू गर्न सक्दिनँ भन्यो भने त्यो बेलामा अपरेसनल पज होला। स्ट्राटेजिक पज भनेपछि डिप्लोमेटिक च्यानल्सहरू नि खोल्ने, आफ्नो स्ट्राटेजीहरूलाई रिभ्यू गर्ने भन्ने पनि होला क्या। भनेपछि यो लडाइँ रोकियो भनेर भन्न सक्ने अवस्था छैन। जस्तो अब यसमा त अब मिलिट्री लेन्सबाट हेर्दाखेरि हिस्टोरिकल एक्जाम्पल के लिन सकिन्छ भने एउटा अपरेसन लाइन बेकर 2 भन्ने प्रेसिडेन्ट निक्सनको पालामा भियतनाममा भएको, होइन? अनि त्यो बेलामा चाहिँ पेरिस पिस अकर्ड सुरु भइरहेको थियो। तर यो पावरफुल कन्ट्रिजहरूले जहिले पनि पिस विथ अनर भन्छ क्या, उनीहरूलाई पनि कुनै न कुनै प्रकारको एउटा भिक्ट्री नेरेटिभको चाहिँ आवश्यकता हुन्छ है। हो, त्यो भएको भएर चाहिँ त्यो बेलामा क्रिसमसको टाइममा चाहिँ हन्ड्रेड्स अफ सर्टिज भनौँ न चाहिँ एयर बम के भियतनाममा चाहिँ बम्बिङ हुन्छ, होइन? र त्यो बम्बिङ भएपछि चाहिँ र त्यो बेलामा चाहिँ अहिले म सम्झिन्छु, त्यो होचिमिन ट्रेल जहाँबाट चाहिँ नर्थ भियतनामिजको सप्लाई आउँथ्यो, त्यो ट्रेललाई चाहिँ 80 to 90, almost 90% नै बम हानेर चाहिँ त्यसलाई डिफङ्क्ट बनाएको हो क्या। तर त्यो लास्ट 10%ले चाहिँ के गरिदियो त, भिक्ट्री चाहिँ फेरि त्यो के भन्छ भियतनामिजको पक्षमै ल्याइदियो क्या उनीहरूले, किनभने त्यो बेलामा चाहिँ सस्टेन गर्यो। मेबी त्यस प्रकारको चाहिँ कुनै एउटा चाहिँ फेरि म्यासिभ स्केलको चाहिँ केही अट्याक भएर चाहिँ अनि डिसइन्गेज अथवा चाहिँ पोइन्ट अफ के भन्छ नि, यो के भन्छ नेगोसिएसनमा पुग्छ कि होइन भन्ने लाग्छ। तर नेगोसिएसनको कुरामा त भनौँ न लेभरेज जसको बढी छ त्यसले प्रयोग गर्छ। र अहिलेको अवस्थामा पनि हेर्ने हो भने नेगोसिएसनको डोर्सहरू सबै बन्द भयो भन्ने हुँदैन, कुनै न कुनै ब्याक च्यानल एक्टिभिटिजहरू चाहिँ भइरहेको हुन्छ। जस्तो अहिलेको इरानको फरेन मिनिस्टरकै भनौँ, अमेरिकाको पनि च्यानलबाट भइरहेको होला, त्यहाँको चाहिँ सेनेटर्सहरूले पनि केही न केही आफूले चाहिँ एक्सर्साइज गरिरहेको होला। त्यो सबै चिज पेपरमा त आउँदैन, होइन? तर गेस गर्न सकिन्छ। तर यो वार कन्टिन्यू भयो भने फाइदा छ त भन्ने चाहिँ मेजर इस्युज हो क्या। भन्नाले चाहिँ यसको बेनिफिसरी को हो त भनेपछि यसको मेजर एक्टर्सहरूले जब रियलाइज गर्छ कि यसलाई कन्टिन्यू गर्नलाई अब चाहिँ गाह्रो भयो भन्ने भयो भने चाहिँ I think they may come to a point of compromise जस्तो लाग्छ।
लास्ट कपाल अफ नेगोसिएसन त एकदम नराम्रो भएको छ, होइन? सो त्यो
नेगोसिएसनसँग उ नै छैन कि before the war they were already negotiating.
त्यही त, त्यही त।
अनि त्यो पहिला जुन 12मा भएको, जुन चाहिँ 2025मा भएको थियो, त्यति बेला पनि नेगोसिएसन अनगोइङ थियो हानिदिएको। नेगोसिएसनको ठुलो कुरा यो नेगोसिएसनमा जाने भन्ने कुरै नभइसक्यो क्या यो।
They were always on यो नेगोसिएट। जब वार सुरु भयो, they were under negotiation.
भनेपछि यसको अब एक्जिट के हो त? यो त डेड लकै स्टेट हो नि त।
अनि मलाई चाहिँ के
नेगोसिएसन पनि छैन, अब ऊ पनि हार मान्दैन, ऊ पनि हार मान्दैन, पज अनि फेरि अट्याक, पज अनि फेरि अट्याक, कहिलेसम्म?
Is Netanyahu the end of the tunnel or let's say Trump?
अब इजरायलमा पनि इलेक्सन हुन लाग्छ, होइन?
मलाई त्यो चाहिँ ऊ लागिरहेको छैन क्या। यो सबै चिज भइरहेको त एउटा मुभमेन्टले गरिरहेछ इन्स्टेड अफ सिङ्गल म्यान। अनि यो हजुरले पहिलादेखि हेर्नुभयो भने मलाई चाहिँ कस्तो लाग्छ भने त्यो ठाउँसम्म आइपुग्नलाई पहिला उनीहरू ब्रिटिसको सहायताबाट त्यहाँ आइपुगेको हो। उनीहरूको इन्डस्ट्रियल रेभोल्युसन सक्सेसफुल पारिदिएकै उनीहरूले नै हो। भनेपछि त्यति बेलाको यो ग्रेटर एम्पायरको पछि लगाएपछि उसले स्टेप वान उसले के अरे अचिभ गर्यो, एउटा त्यो लोकेसनसम्म ऊ पुग्यो। तर त्यो अवस्थामा पुग्दाखेरि के भयो भने जुन चाहिँ ग्रेटर पावर थियो, ऊ श्रिङ्क भएको थियो, नयाँ चाहिँ राइज भइरहेको थियो। अब त्यसपछि ऊ कसलाई ट्रान्सफर गर्यो भने त्यो श्रिङ्क भएसँग किन बस्ने, फ्रेसमा जानु, ऊ फ्रेसमा गयो। अब फ्रेसमा गइसकेपछि उसको यो जुन चाहिँ स्टेप टू हुन्छ, स्टेप टूमा गइरहेछ भने यो अस्तिदेखिको यो जुन चाहिँ यो रिसेन्ट वार हो नि, यो त इरानियनहरूले के भनिरहेछ भने अपरेसन ट्रु प्रमिस 4 भनिरहेछ। भनेपछि यो कन्टिन्युएसनमा गइरहेछ उनीहरू। यताबाट जे नेरेटिभ भन्यो भने इरानियनहरू चाहिँ यो फोर्थ एडिसन हो भनेर भन्छ कि। अब फर्स्ट एडिसन कहिले भयो भनेपछि जब सिरियामा उनीहरूको कन्सुलेटमा हान्यो, त्यसपछि अपरेसन ट्रु प्रमिस फर्स्ट भयो, त्यसमा एक एकवटा एक्सचेन्ज भयो, सक्यो। उसले उता हान्यो, त्यसपछि उसले गएर अर्को ठाउँमा हान्यो। त्यसपछि अपरेसन ट्रु प्रमिस 2 कहिले भयो भने जब हजबुल्लाको नसरल्लालाई मारेली यो लेबननमा, त्यति बेला आइआरजिसीको मान्छे पनि परेको थियो। अनि त्योभन्दा अलि अगाडि यो हमासको लिडरलाई तेहरानमा मारेको।
त्यो त त्यही टाइममा उसको चाहिँ त्यहाँको इनागुरेसनमा जाँदाखेरि।
होइन हजुर? त्यति बेला मार्यो। त्यसपछि बल्ल अक्टोबरमा गएर अपरेसन ट्रु प्रमिस 2 भयो। त्यो चाहिँ फेरि एक एकवटा त्यो त्यति बेला त्यो नेभाटिम एयरबेस के केमा हानेको हजुर, त्यो सेकेन्ड भयो। थर्ड वान भने त्यसपछि के भयो भने बाइडेन सकेर ट्रम्प आइपुग्यो। अब ट्रम्प आइसकेपछि उसले के गर्यो, आउने साथ this will stop यहाँ उहाँ भनेर सबै ट्याकटुक भन्यो। स्ट्रेन्जली फेरि यो नेतन्याहुको एउटा भिडियो हाल्यो जेफ्री स्याक्सको, होइन? त्यसपछि नेतन्याहु आइसकेपछि के भयो भने उसले इरानलाई चिठी लेख्यो 60 डेजको। 60 डेज ठ्याक्कै सिद्धिने दिनमा उनीहरू टक्समा गइरहेको थियो, हान्यो। त्यसपछि यो 12 दिनको वार भयो। त्यसपछि फेरि यो build-up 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 हुँदै आयो। उनीहरूले ल यो अपरेसन मिडनाइट ह्यामर गरिसकेपछि उनीहरूको ल न्युक्लियरै सक्यो भनिसकेको थियो त, फेरि सुरु भयो। योपालि पनि टक्समा गइरहेको थियो, गइरहेको थियो, गइरहेको थियो, सक्यो। भनेपछि जुन एजेन्डाले लिएर आइरहेछ, उसले चाहिँ यसको फ्युचर डाइरेक्सन त्यतातिर लगिरहेछ। अनि उसले जहिले पनि एक्सप्यान्ड भयो। अपरेसन ट्रु प्रमिस 3 गर्दाखेरि कतारसम्म मात्रै पुगेको थियो। फोरमा हुँदाखेरि त्यसको सर्कमफरेन्स बढ्यो, बाउन्ड्री बढ्दै गयो। भनेपछि फाइभ भन्यो भने अब त्यो फेरि बाउन्ड्री त श्रिङ्क हुनेवाला त छ जस्तो देखिँदैन, बरु एक्सप्यान्ड हुनसक्छ।
होइन, यो एस्कलेसन ट्र्यापमा परेपछि चाहिँ निस्किन गाह्रो हुन्छ क्या। जस्तो यही अपरेसनमा पनि अजम्सन त गल्ती भयो नि। अजम्सन एकदम अप्टिमिस्टिक अजम्सनमा गयो, होइन? त्यो के थियो भने इरानको चाहिँ त्यो रेजिम लाई कोल्याप्स गरेपछि इरान चाहिँ कोल्याप्स हुन्छ भन्ने अजम्सनमा गएको थियो नि, जुन खोमेनीको के चाहिँ असासिनेसन पछि, होइन? अस्ति फेब्रुअरी 28को कुरा गर्दा त्यस पछाडि त यो चिजहरू चाहिँ कन्टिन्यू नै भयो नि, होइन? एस्कलेसन ट्र्याप भनेपछि यसबाट निस्किने हो भने चाहिँ कि अब इरानले चाहिँ के भन्छ, आणविक बम आफूले बनाएको भन्ने डिक्लेयर गर्यो भने, नर्थ कोरियाको जस्तो पोजिसनमा पुग्यो भने सायद चाहिँ पोइन्ट अफ कम्प्रोमाइज हुनसक्छ कि, I don't know.
त्यो उनीहरूको त्यो फतवामा जुन राखिरहेछ, त्यसलाई चेन्ज गरेर जानुपर्ने हुन्छ नि, होइन?
होइन, त्यो त अब अहिले त जुन त्यो फातवा मानिरहेको लिडरसिप थियो नि, त्यो
त्यो चेन्ज भयो।
त्यो एचोलन त इन्टायरली गयो। 2003मा फातवा डिक्लेयर गरेपछि 2005मा इन्टरनेसनल एटोमिक एनर्जी एजेन्सिजलाई चाहिँ इरानको चाहिँ न्युक्लियर रियाक्टर्सहरू हेर्नलाई चाहिँ खुला गरेर त्यो भनौँ न भियनामा कम्प्रोमाइज भएको हो नि। अब त्यो बेलाको के भन्छ, अब हुम टु टक भन्ने कुरा नै आउँछ क्या, मेन वार्ता गर्न सक्ने
कि उनीहरूलाई यस्तो हुन्छ हजुर, जस्तै जसले गर्दा पनि यो रोक्दै रोकेन, यो गर्नुभयो मेरो उपाय छैन भन्यो भने के गर्ने त? इफ यो जस्तै उसलाई त घरि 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 आएर अट्याक गरिरहेछ।
हो।
अब यो अट्याक सधैँको लागि पर्मानेन्ट सल्युसन लिने हो भने मैले बनाउनै पर्ने भयो, अब के गर्ने भन्यो भने के गर्ने, के गर्ने?
होइन।
That is उनीहरूको अल्टिमेटै त्यो हुनसक्छ।
मैले भन्न खोजेको नि त्यही हो। उसको डेस्परेसन, उसलाई यति कर्नरिङ गर्यो कि उसले चाहिँ डेस्परेट भएर चाहिँ उसले बनाएपछि भोलि हेर्न आउँदाखेरि त we already have a nuclear, हामीसँग त तयार भइसक्यो भनेर, जसरी साउथ अफ्रिकाले गर्यो होइन, जसरी चाहिँ नर्थ कोरियामै भयो, त्यो भइदियो भने चाहिँ इन्टायरली फेरि उसलाई हेर्ने चाहिँ आँखै फरक हुनसक्छ क्या। अब एट the worst case चाहिँ अथवा एक्सट्रिममा चाहिँ त्यस्तो त्यो नहोला भन्न पनि सकिँदैन। भोलि त उसले आफ्नो सर्भाइभलको लागि के गर्ने त भन न, इरानले आफ्नो सर्भाइभलको लागि के गर्ने? ऊ डेसिमेट भएर चाहिँ हात उठाउने भन्ने त अप्सन त उसँग छैन। उसलाई
There is no winning in के अरे फर सर्भाइभल भन्छ नि होइन?
होइन, भनेपछि त उसले त मर्ता क्या नहीं करता भन्छ नि, at the end of the day यसमा हुनसक्छ। त्यही भएर चाहिँ त्यो फिनल्यान्डमा चाहिँ भएको थियो नि कि न्युक्लियर वेपन्सहरू आफूले इम्पोर्ट गर्न पाउने भन्ने कुराहरू अहिले आइरहेको।
त्यो त एकदम स्मुथ अपरेसन हजुर। फिनल्यान्ड हजुर न्युट्रल कन्ट्री होइन हजुर, साना मारिन लिएर भर्खरको एकदम यङ प्रधानमन्त्री लगेर नेटोमा छिराइदिनु हजुर उनले।
हो।
अनि त्यो छिराएको भोलि कि पर्सिपल्ट गएर टोनी ब्लेयर इन्स्टिट्युटमा गएर एडभाइजर बनिन्। भनेपछि त्यो फ्रन्ट त खोलिदिइसक्यो।
होइन, त्यो त त्यो रसियालाई घेर्न पनि देखिन्छ क्या, जस्तो ग्रेट ब्रिटेनमा लाने भन्ने कुरा छ, पोल्यान्डमा लाने भन्ने कुरा छ, नेदरल्यान्डमा लाने भन्ने कुरा छ, डेनमार्कलाई भन्ने छ। यो सबै चिजहरू नै हेरेको नै फेरि त्यो अर्को फ्रन्टलाई पनि चाहिँ के भन्छ
अब सेम तरिकाले यसरी हेर्छु है मैले। अब त्यसरी रसियालाई गर्नु अहिले भने अथवा पहिला सोभियत युनियनको कन्टिन्युटी हो नि त होइन हजुर यो?
अहिलेसम्म त्यही मोडमा त छ नि।
हो भनेपछि त्यति बेला ऊ नम्बर वान थियो, उसलाई त्यसरी कन्टेन गर्यो होइन हजुर। अब नम्बर वानको पोजिसन चाइनाले लियो, अब भनेपछि चाइनालाई कसरी कन्टेन गर्ने?
भनौँ न, one of the mechanism to contain China त यो अहिले भइरहेकोले पनि त चाइनालाई प्रभाव पारेको छ नि होइन?
होइन, यो जस्तै उसले के गर्यो भने ऊ जहिले पनि रसियाको बोर्डर नजिक नजिक जान खोजिरहेको होइन त। भनेपछि त्यो कन्टेनमेन्टको एउटा स्ट्राटेजीमा बोर्डरको छेउमा जानुपर्ने रहेछ भने अब न अहिले नम्बर वान चेन्ज भइसकेपछि उसले उसको बोर्डरमा जान कुन कुन देश जानु पर्यो भन्ने?
उसका नेबर्सहरू सबै पर्छ।
सबै पर्ने हो।
पर्छ होइन, र त्यसको इफेक्ट चाहिँ सबै रिजनमा सबैलाई पर्छ, नपर्ने भन्ने हुँदैन।
जस्तै नेटो प्लस भनेर जापानमा बनाए होइन हजुर उनीहरूले।
होइन, त्यो त पाकिस्तानलाई पनि त डिफ्याक्टो नेटो एलाई भनेर पहिला युज गरेकै हो।
यो पाकिस्तानको चाहिँ मलाई एउटा एकदम अचम्म के लागिरहेछ भने हजुर, 1955मा सियाटो बन्यो होइन हजुर। सियाटो बन्दाखेरि हेऱ्यो भने युके यिनीहरू छन् होइन हजुर, यो युएस छन्, यता थाइल्यान्ड छ, फिलिपिन्स छ, पाकिस्तान छ, इन्डिया छैन हेर्नु हजुर। इन्डियालाई एक्सक्लुड गरेको छ है। अनि यो यिनीहरूको सेन्टो बन्यो हजुर, सेन्टकम भने कि सेन्टो भनेर बन्यो, CNTO होइन हजुर। त्यसमा बनाउँदाखेरि चाहिँ इरान, इराक, टर्की छ, फेरि पाकिस्तान छ भनेपछि पाकिस्तान त पहिलादेखि उनीहरूको डबल प्रायोरिटीमा रहेछ क्या हजुर।
पाकिस्तान।
इन्डियासँग नगइकन पाकिस्तानमा गइरहेछ क्या हजुर यो। किनभने यो कहाँसँग लिङ्क गरिरहेको छ भने हजुर, यो ब्रिटिसहरू इन्डियामै हुँदाखेरि हजुर उनीहरूले छोडेर जानुभन्दा अगाडि सोभियत युनियनसँग उनीहरूको ट्रिटी गर्यो। त्यो इन्फ्लुएन्सलाई सबै चिजलाई हेर्दाखेरि चाहिँ यो इन्डियाको नि त्यो इन्टरनल पोलिटिक्स हुन्छ नि, एक्चुली त्यहाँ के भएको छ नि अलिकति हामीले उल्टो बुझिरहेको कि जस्तो पनि लाग्छ यसमा।
होइन, त्यो त अब यो अहिलेको के भन्छ, अहिलेको प्राइम मिनिस्टरको चाहिँ यो फेब्रुअरी 28को लडाइँ हुनुभन्दा अगाडि नेसेटमा भिजिट होइन, त्यहाँ भएको स्पिच होइन, त्यसपछि फेरि इरानसँगको चाहिँ एज अ ब्रिक्स मेम्बर होइन, फेरि इन्डियन ओसनमै इरानियन त्यो नेभल क्याडेट्सहरूलाई आउँदाखेरिको इन्सिडेन्टहरू, यो सबै हेर्दाखेरि त विभिन्न इस्युजहरू नभएको त छैन, त्यो त देखिन्छ।
ए, त्यो त हजुर अझै मैले सोचेँ, जस्तै उता युरोपमा युरोपियन सेक्टरलाई कन्टेनमेन्ट अफ रसियाको लागि हेर्दाखेरि उसले देशहरू पनि त टुक्रा छ नि त।
छ।
त्यो पनि के तरिकाले टुक्रा छ भनेपछि उनीहरूले यो एथनिक तरिकाले टुक्राएको छ।
छ।
चेक र स्लोभाक।
अनि युगोस्लाभिया हेर्नु न।
युगोस्लाभिया। छ सातवटा टुक्रा बनाइदियो उनीहरूले।
सातवटा टुक्रा छ। हो।
तर त्यो अब अहिले जे इन्डियामा भइरहेछ, एथनिक कुरा जे भइरहेछ, खालिस्तान छ, यता तल United State of South India छ, उता कुकील्यान्ड छ, के के छ होइन, त्यो सबै हेर्दाखेरि यो इन्डिया युगोस्लाभिया बन्ने त होइन भन्ने पनि कुरा आयो। यो कन्टेनमेन्टकै कुरा गरेर राख्दाखेरि हजुर।
यो ग्रान्ड स्ट्राटेजीमा चाहिँ के प्ले भइरहेछ भनेर चाहिँ त्यसको लागि चाहिँ पजलहरू हुन्छ नि।
अनि युरोपियन युनियन जस्तै यहाँबाट युनियन बनाइदिने कि?
नहोला भन्न सकिँदैन, it's quite complicated.
त्यो जस्तो कि अब अर्को ब्याक टु मिडल इस्टमा एकचोटि फेरि जाउँ न होइन, किन अघि हाम्रो मिडल इस्टकै कुरा भयो थियो, कसरी त्यो टार्गेट बाउन्ड्री चाहिँ इन्टेन्सिटी मोर एन्ड मोर बढ्दै जान्छ भनेर। यो पोइन्टमा गल्फमा भएको जुन युएस मिलिटरी बेसिस, त्यसको के छ स्टेटस, के आएको छ? त्यो त सब डिस्ट्रोइड भनेर भन्छ, कतिको ट्रु हो, कुन लेभलसम्म हो, के कस्तो अपरेसन्स भइरहेको छ?
अस्ति एउटा एकदम इन्ट्रेस्टिङ चिज आयो कि त्यहाँ उनीहरूले यो मिलिटरी इन्स्टलेसनमा ठुल्ठुलो रेडार सेडार भनेर राखेको थियो अरे होइन। त्यो चाहिँ पहिला खास यो वेदर म्यानिपुलेटिङ फ्रिक्वेन्सीको टावरहरू थियो।
अँ, मैले पनि सुने पानी परेको कुरामा होइन।
यस्तो पानी परिरहेछ अरे इरानमा त्यो ड्राउट गर्नको लागि वेदर म्यानिपुलेट गर्नलाई राखेर टावरहरू भन्थे।
इरानमा। उनीहरूको
हार्प भन्थ्यो नि उनीहरू पहिला।
उनीहरूको ड्यामहरू नै सुकेको थियो नि पहिला हामीले
अहिले फेरि it's back रे। त्यो चिजलाई हेर्दा वारको त्यो वार पनि यति धेरै स्पेक्ट्रममा भइरहेछ कि यो साइबर पनि त्यस्तै छ, weather manipulation.
For the longest time इरानमा चाहिँ ड्राउट होस् भनेर चाहिँ some kind of weather manipulation हो र?
त्यस्तै भन्ने आइरहेको
यो त अत्याधिक चेक गर्नु त के रहेछ?
त्यो टावरहरू छ नि, त्यो ठाउँमा जुन जुन ठाउँमा हानेको छ त्यो ठाउँको त्यो इन्फ्रास्ट्रक्चरहरू यो बिग्रिसकेपछि होइन, रेनफलहरू राम्रो हुन थालेछ।
रेनफल भयो,
होइन, त्यो त एउटा पिक्चरै आएको थियो, उनीहरू इरानियनहरू सबै त्यो पानीमा भिजिरहेको फोटोहरू आइरहेको थियो कि।
तिम्रो सर्च चाहिँ डेन्जरै हो यार।
Precise.
Tower plant in gold country to make rain in Iran, gold country.
Cloud seeding भनेर भन्दा didn't make it.
GUL fact check, didn't make it rain in Iran होइन रे, फ्याक्ट चेक यो तर के हो त्यो कुरा? अँ।
क्लाउड सिडिङले गरेको होइन भनिरहेको छ।
होइन भनिरहेछ।
भनेपछि अर्कै तरिका नेचुरली भइरहेछ।
नेचुरली होइन, कन्सपिरेसीमा यस्तो कुराहरूले जोड्यो होला।
होइन, जस्तै क्लाउड सिडिङले रेन भएको होइन रहेछ भने क्लाउड सिडिङ नगरिकन रेन भइरहेछ भनिरहेछ नि त। त्यो कन्सपिरेसी चाहिँ क्लाउड सिडिङ गरेर रेन भयो भनेर भन्यो, तर क्लाउड सिडिङ गरेर रेन भएन, चाहिँ नेचुरली भइरहेछ कि हजुर।
ए, बुझेँ मैले।
उसले चाहिँ कन्सपिरेसी चाहिँ क्लाउड सिडिङले बनाइदियो।
क्लाउड सिडिङले पानी पर्यो भनेर चाहिँ यहाँ that रङ भनेर भन्यो।
Conspiracy.
बनाइदियो।
तर
खासमा चाहिँ त्यो क्लाउड सिडिङ नभएको कारणले रेन भएको भनेर भन्नु खोज्नु।
भनेपछि नेचुरली भइरहेको।
नेचुरली पानी पर्ने रिजनहरू त्यो पहिला इरान पहिला
होइन, एकदमै ड्राउट भएको थियो क्या त्यो ठाउँमा।
ए।
अहिले लास्टमा ड्यामहरू सुकाएर तेहरानबाट मान्छेहरूलाई हटाउनु पर्ने भई अवस्था आइरहेको।
अनि उसले के अरे उसले भने होइन त, के अरे इजरायलीहरूले हामी आएर पानी निकाल्न सिकाइदिन्छु के भनेर भने अन्त अफर गरे होइन त यो वार हुनुभन्दा अगाडि होइन। प्लस त यिनीहरूको त पहिला त यो डिसेम्बर 28तिर त त्यहाँ त फेरि ठुलो त्यो फाइनेन्सियल क्राइसिस लिएर आइदियो पछि उसले त होइन, त्यसपछि बल्ल अट्याक भयो कि होइन।
हो नि।
त्यो पनि मलाई के लाग्छ भने अगाडि गएर नेतन्याहु त गइदिएको थियो होइन हजुर त्यहाँ। अनि मलाई उसमा हेऱ्यो नि, भेनेजुएलाको जुन चाहिँ त्यो अपरेसन छ नि, होइन, त्यो अपरेसनको बेलामा इजरायलले असिस्ट गरेको छ क्या हजुर त्यहाँ, होइन? भनेपछि उसले के कन्भिन्स गर्यो भने हामी पनि गएर ट्याकटुक्क त्यो सबै सिद्ध्याएपछि we will get it done भनेपछि ट्रम्पले I like it भनिदियो होला उसले, होइन?
सो अहिले गल्फमा के भइरहेछ त्यो बेसेसमा?
जस्तो अस्ति युएईले चाहिँ पैसा माग्यो।
सिरियाबाट निस्क्यो।
कम्प्लिटली सिरियामा मात्र हो र?
सिरियामा होइन, अरू बेसेसहरू त डिस्ट्रोइड बेसेसहरू छोडेर गइरहेको छ।
सिरियाबाट निस्क्यो, इराकबाट निस्क्यो।
भनेपछि सो गल्फमा अहिले प्रेजेन्स छैन अमेरिकन्सको?
तिनवटा एयरक्राफ्ट क्यारियर भइसक्यो त्यहाँ। नयाँ यो बुसलाई लिएर आएको छ, होइन? अब यता लिङ्कन पनि छ।
लिङ्कन र फोर्ड।
फोर्ड त गयो कि कुन चाहिँ?
सो एयरक्राफ्ट क्यारियरबाट अपरेट गरेर आएको छ, टेम्पोररी बेस गरेर।
त्यही त।
तर त्यो भयो भने पनि अस्ति त्यो मुभ हुँदाखेरि के अरे, बाब अल मन्डेबबाट आएन नि।
तलबाट।
तल केप अफ गुड होपबाट आयो क्या। स्टिल they are त्यो।
त्यो हुतीको फियर छ कि।
हुतीको फियर चाहिँ छ। अघि नै भने नि, त्यो भएर यमनको उसमा यो सबै इन्टरकनेक्टेड छ क्या अहिले, होइन? इन्टरकनेक्टेड भएको हुनाले अस्ति फेरि एउटा आएको थियो नि, आर्मेनियाले के अरे, इरानमा हुने अपरेसनमा एयरबेस युज गर्न दिन्छु भन्ने कुरा आइरहेको थियो, होइन?
एउटा न एउटा नेटो कन्ट्री त्यसमा इन्भल्भ भयो अरे, होइन हजुर? यो त उसले त नेटोलाई बोलाइरहेको छ कि हजुर।
यसको लागि होर्मुजकोमा असिस्ट।
असिस्ट गर्नलाई बोलाइरहेको छ, होइन हजुर? अब नेटो त्यहाँ जान मानिरहेको छैन। अब उसले नेटोको कुनै एउटा कन्ट्रीलाई टार्गेट गर्यो भने इरानले जान त मिल्यो। उसले त अब नेक्स्ट राउन्ड जानलाई हजुर, अब राउन्ड 4 ब्याटल खेल्दाखेरि उसलाई रिसोर्स पुगेन। यो राउन्ड 3 खेल्दाखेरि पनि, ब्याटल खेल्दाखेरि उनीहरूले के भयो भने 12 दिनमा एक्जस्टेड भयो भनेपछि फोर्थमा आउँदा उसले अझै के अरे रिसोर्स जुटाएर युएसलाई समेत लिएर आयो। अब त्यसले पनि नपुगेपछि त नेक्स्ट राउन्ड ब्याटलमा जाँदा त उसले योभन्दा बढी रिसोर्स लिएर जानै पर्ने हो नि त।
कम्फर्टेबल पोजिसनमा चाहिँ यसो उसो गरे इजरायलै छ। उसले ठ्याक्क लाएर चाहिँ इरानसँग सिरिया सेपरेट गरिदियो, होइन? क्लिन ब्रेक स्ट्राटेजी भन्छ नि यो नेतन्याहुको, होइन? ठ्याक्क लाएर चाहिँ सेपरेट गरिदियो। सिरियामा अहिले आएको छुट्टै भयो, लेबननमा एउटा बफरको लागि ट्राई गरिरहेछ भनेपछि अर्को आफ्नो एलाइलाई, अमेरिकालाई भनौँ न, इरानमा लिएर आइदियो भनेपछि उसको मेन टार्गेट, उसले चान्स चाहिँ लिन्छ, if not now when भन्ने हिसाबले उसले चाहिँ आफ्नो तर्फबाट चाहिँ उसले आफ्नो एफर्टहरू छोड्दैन। अब यसमा इरानले कसरी चाहिँ इन्टेलिजेन्टली यो गेम खेल्छ, ऊ पनि डग इन हो, फुल्ली प्रिपेयर्ड हो, होइन? जुनको जस्तो स्टेट त अहिले छैन नि। जुनको लडाइँपछि त उसले आफ्नो म्यासिभ पब्लिकहरू, पपुलेसनहरूलाई सिफ्ट गर्यो, होइन? आफ्नो डिफेन्सलाई रिएडजस्ट गर्यो, कमान्ड एन्ड कन्ट्रोल मेकानिजमलाई चाहिँ सुधार्यो। कति यो स्टारलिङ्कदेखि कतिपय रडारहरूमा को डिपेन्डेन्सी घटायो, होइन? त्यो पनि त इम्पोर्टेन्ट छ नि। खासै यहाँ यो बेलामा चाहिँ हिस्टोरिकल लेसन इग्नोर नै गरेको हुन्छ क्या। एउटा मिलेनियम वार गेम 2002मा भएकोमा चाहिँ रेड टिम र ब्लू टिमको, यही अमेरिकामै भएको हो। It cost, यो इन्टरनेटमा पनि देखिन्छ, almost 250 million dollar invest गरेर चाहिँ वार गेम भएको हो क्या। जेनरल भ्यान रिपर भन्नेले, ऊ चाहिँ रेड टिमको चाहिँ कमान्डर थियो क्या। त्यो उसले के गर्छ भने रडारलाई अफ गर्छ, इलेक्ट्रोनिक साइलेन्स मेन्टेन गर्छ, मोटरसाइकलबाट चाहिँ युज गर्छ, स्पटर्सहरू राख्छ, हेलियोग्राफी टेक्निकबाट कम्युनिकेट गर्छ। सबै रुडिमेन्ट्री पुरानो स्टाइलबाट गरेर उसले एकैचोटि फोर्स प्रोजेक्सन गर्दाखेरि चाहिँ त्यो ब्लू टिमलाई चेकमेट दिन्छ क्या, होइन? त्यो स्टडी।
F-35 ढले पनि त्यस्तै हो कि क्या, एकदम रुडिमेन्टरी हो कि क्या है?
You never know, होइन? त्यसरी चाहिँ गर्दाखेरि चाहिँ त्यो वार गेमको रिजल्ट नै अर्कै आउँछ क्या। हो, त्यो भएको भएर चाहिँ मैले भन्न खोजेको चाहिँ।
यो कहिले भएको हजुर, यो एक्सर्साइज?
2002-3मा।
अब त्यो वार गेमिङमा हजुर।
फेरि अपोनेन्ट वाज इरानै थियो क्या।
होइन, त्यो वार गेमिङमा ड्रोन फ्याक्टर राखेको थियो कि थिएन? त्यति बेला ड्रोन त एक्जिस्टै गरेको थिएन।
होइन, ड्रोन थियो नि त्यति बेला, किन नहुनु?
अहिलेको जस्तो थियो र हजुर?
अहिलेको त स्केल्समा नभए पनि उनीहरूसँग त ड्रोन थियो नि।
हो, अपोनेन्टको जुन चाहिँ अहिलेको यो चिप यो साइड ड्रोनहरू छ हजुर, त्यसलाई चाहिँ उसले त्यो फ्याक्टरमा राख्यो राखेन एउटा भयो होइन हजुर।
हो,
यो अहिले त जस्तै यो ड्रोन पनि कस्तो, यो सायद इज एकदम ज्ञानी ड्रोन होइन। यहाँ एउटा यो एनालिसिसमा मैले अर्को पनि के विचार गर्दा भने उसले युएसले चाहिँ के ठानिरहेछ भने घरिघरि भन्छ कि they don't have air force भन्छ कि। अब उसको एयरफोर्स भने त्यो ड्रोन पनि एयरफोर्स भयो होइन, त्यहाँ गएर अट्याक गर्नुपर्ने। अब उसले प्लेन चढेर गएर जहाँ अट्याक गर्नुपर्ने हो त्यहाँ प्लेनै नचलाइकन अट्याक गर्न सक्छ भने त्यो पनि त उसको एयरफोर्सै भयो नि त। It's about delivery, delivery mechanism भयो।
त्यो एकचोटि भाइ त्यो ऊ हेर न, त्यो के RQ-170 Sentinel भन्ने युएभी के हो, हो यो यसलाई हो, यो इन्टेलिजेन्सलाई पनि चाहिँ ओभरलुक गरेको हो क्या।
70 170 सेन्टिनल
यो यो चाहिँ एकदम सोफिस्टिकेटेड सिआइएलाई इन्टेलिजेन्स लिनलाई तर युएस एयरफोर्सले युज गर्ने ड्रोन हो, अनम्यान्ड होइन।
यो खासमा अनम्यान्ड,
यसलाई चाहिँ इरानले 2011मा के भयो,
ल्यान्ड गरिदिएको।
ए त्यो वाला यो
यही हो। यसलाई पुरै जिपिएसलाई चाहिँ म्यानिपुलेट गरेर होइन स्पुफिङ भनेर ल्याएर ल्यान्ड गरे।
आफ्नो बेसमा ल्यान्ड गरेर
ल्यान्ड गरेपछि यसलाई रिभर्स इन्जिनियरिङ गरेर 2014मा चाहिँ they made a drone क्या, यो साई ड्रोन, यो अहिले आएको एडभान्स उनीहरूको ड्रोनहरू।
यो के भयो क्या यो
र त्यसको चाहिँ इरानियन स्टेट टिभीमा 2014मा डिस्प्ले गर्दा अनि उनीहरूले चाहिँ के भन्छ भने यो यिनीहरूले चाहिँ मक बनाएको हो, यो फ्लाएबल होइन भन्छ क्या। हो, यो चिजले गर्दाखेरि पनि इरानको क्यापासिटीलाई पनि अन्डर एस्टिमेट गरेको देखिन्छ क्या। तर अहिले इरानले जुन स्केलमा चाहिँ यो ड्रोन्सहरू युज गर्यो, यसको चाहिँ एउटा डेभलप इन्स्पाइट अफ त्यत्रो इकोनोमिक स्याङ्सन्सहरू हुँदाखेरि, तर यसमा उनीहरूलाई पक्कै पनि रसिया र चाइनाले हेल्प चाहिँ गरेको छ। रसियाले चाहिँ यो टर्मिनल गाइडेन्स सिस्टम र यो ट्राजेक्टरी हुन्छ नि मा गरेको छ भने चाइनिजले चाहिँ यसको कम्युनिकेसन मेकानिजमहरूमा चाहिँ सफ्टवेयरहरूमा गरेको।
यो कस्तो इन्टिग्रेटेड भएर आइसक्यो क्या अहिलेको वारफेयरमा अब यो भने त एउटा रिकन्सेन्स गर्नेदेखि लिएर गएर हान्ने मात्रै भयो होइन।
एकदम।
अहिले त्यो चाहिँ जुन चाहिँ क्लोज कम्ब्याटहरू हुन्छ नि होइन हजुर, त्यो क्लोज कम्ब्याटमा पनि फेरि ड्रोन त्यस्तै छ क्या हजुर।
ल
त्यो रोबोट डग्सहरूदेखि लिएर एभ्रिथिङ युज गर्नु युक्रेनमा त सबै टेस्टिङ ग्राउन्ड नै भएको छ अहिले।
अस्ति एउटा
एआई छ फेरि
एकदमै त्यो त गाजामा त एआईको टेस्टिङ ग्राउन्ड जस्तो भयो, यहाँ युक्रेन रसियाको फ्रन्टमा चाहिँ, अनि त्यसपछि सबै यो रोबोटिक्स वेपनहरूको टेस्टिङ ग्राउन्ड जस्तो भइरहेछ।
अस्ति एउटा अस्ति एउटा उसले भन्दै थियो कि यो एयरक्राफ्ट क्यारियरदेखि सबै नेभल एसेट छ नि, यो चाहिँ के भन्थ्यो भने it was like a coffin because of the drone भन्थ्यो होइन।
यो डाइनामिक्सै चेन्ज भइरहेको छ, वारको डाइनामिक्स
चाहिँ चेन्ज भयो। र फेरि यसमा चाहिँ भनौँ न, जस्तो यसको के भन्छ भने इजरायलले चाहिँ यो के भन्छ यो आइरन डोम्सहरू हुन्छ नि, यसमा चाहिँ यो टेक्नोलोजिकली भयङ्कर राम्रो बनाएको हो क्या। जस्तो उसको तिनवटा लेयर छ नि त होइन, सुरुमा चाहिँ यो आइरन डोम भयो होइन, त्यसपछि डेभिड स्लिङ र एरो भन्ने।
एरो
तर त्यसमा पनि के हुन्छ भने म्यागजिनमा चाहिँ सर्टेन राउन्ड्स हुनु पर्यो, त्यो म्यागजिन खाली भएपछि त्यसको चाहिँ के हुन्छ एउटा टर्मिनल ग्याप हुन्छ रिलोड गर्नलाई। फेरि एउटा कम्प्युटेसनल कम्प्युटरले चाहिँ त्यो डेटा अथवा चाहिँ एनालिसिस गर्नलाई पनि टाइम लाग्छ नि। हो, त्यो टाइमहरू सबै स्टडी गरेर इरानले चाहिँ म्यासिभ प्याकेज, त्यो प्याकेज नै प्याकेट्स नै उसले लार्जर बनायो क्या। जस्तो त्यो सिस्टमलाई नै ओभरवेल्म गरिदिएपछि त त्यो सिस्टमलाई गर्ने के भयो त सस्टेन गर्न गाह्रो।
इन्टरसेप्टर त्यो जुन चाहिँ त्यो नम्बर्स हुन्छ त्योभन्दा बढी ड्रोन पठाएपछि 10वटा ड्रोन गयो भने 20वटा उसको इन्टरसेप्टर गइहाल्यो होइन।
पठाएपछि
त्यही भएर हो यो जस्तै त्यहीको भिडियो देखाउँदा कस्तो देखिन्छ भने एउटा चाहिँ बिस्तारै आएको देखिन्छ, अनि त्यसको बिच बिचबाट कहाँ कहाँबाट एकदम स्पिडमा आइपुग्छ नि एउटा।
होइन, उसले चाहिँ स्ट्राटेजिकल्ली त्यो रेभोल्युसनाइजै गर्यो क्या।
लार्जर ओभरवेल्म गरेर त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ सस्टेन गर्नलाई चाहिँ गाह्रै भयो।
ओभरवेल्म गर्ने। त्यो वार डाइनामिक्सै फरक भएर गयो क्या त्यो।